न्यायाधीशज्यूको इजलासमा यो मुद्दा पेश भएको थियो। रवि लामिछानेको पद अब निकै छिटो चेट हुन्छ। रवि लामिछाने अब पुनर्मुसीको भव, हिजो जहाँ थिए त्यहीँ आउँछन्, अब एफएम टिभीतिर ट्याउ ट्याउ गर्छन्। यिनको राजनीतिक जीवन सिद्धियो। तर आज तपाईँले देख्नुभयो, उनीहरूको सपना सबै मुरलीधरको गीत जस्तै हुर्रियो उडायो। गृहमन्त्रीको क्वार्टरबाट फिर्ती सवारी हुँदैछ, गैल भैँस पानीमै भन्ने टाइपको हल्ला चलाए। तर के भयो? हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस। हिजोको सर्वोच्च अदालतको इजलासले, हिजोको सुनवाईमा रवि लामिछाने विरुद्ध नेपालभरि जहाँ जहाँ उजुरी परेको छ अग्राधिकारमा राखेर ती उजुरीहरू ल्याउनु एउटा यो आदेश दिइयो। तारिफ गर्छु, म भन्छु, मिडियाबाट लाखौं करोडौं कमाउनेहरूले कहाँ कहाँ समाज सेवा गरे। गरी गरी स्पष्ट रूपमा भनेका छन्, हिम्मत र दम छ भने कैलाश सिरोहिया आफै अगाडि आउनु पर्यो।
एकदम सबै गरिब दुखीलाई हेर्ने मान्छे हो, प्रधानमन्त्री बन्ने।
ल, हस्, thank you. भन्दा नि तिम्रो आशीर्वाद हो बाबु, तिम्रो पनि सोचेका कुरा पुरा होस्।